हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भगवद्गीता अध्याय 5। अर्जुन उवाच कर्म योगाय सन्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि यश्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। सन्यासं कर्मणां कृष्ण, हे प्रभु, हे कृष्ण, हजुरले मलाई पहिले कर्म त्याग गर भन्नुभयो, सन्यासं कर्मणां छोड कर्म भन्नुभयो, पुनर्योगम च संससि, अहिले फेरि भक्तिपूर्वक काम गर्ने आदेश दिँदै हुनुहुन्छ। पहिले चाहिँ छोड भन्नुभयो, अहिले चाहिँ भक्तिपूर्वक कर्म गर, यानि बिना कामना निष्काम कर्मलाई भक्तिपूर्वक कर्म भनिन्छ। जो कल्याणकारी हुन्छ, जो प्रेम श्रद्धा मुसिएको हुन्छ त्यो कर्ममा अरूको हितको लागि पनि त्यो कर्म सिद्ध हुन्छ। केवल आफ्नो पेट मात्रै भर्ने, आफ्नो स्वार्थपूर्ति कामनाभन्दा फरक कर्म, निष्काम कर्म, तिनीहरू काम लाग्ने कर्म, त्यस्तो काम गर भन्नुभएको छ नि त। अब त्यसरी उहाँ अर्जुनले सोधे, भक्तिपूर्वक कर्म गर्ने आदेश पनि दिँदै हुनुहुन्छ, पहिले छोड पनि भन्नुभएको थियो मलाई। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन बढी लाभदायक छ, यश्रेय एतयोरेकम तन्मे ब्रूहि, मलाई बताइबक्सु, निश्चित गरेर सुनिश्चितम भनेर अर्जुनले भगवानलाई सोधे। भगवानले तुरन्तै उत्तर दिन लाग्नुभयो। ओम श्री भगवान उवाच सन्यास कर्म योगश्च निश्रेयस कराबुभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। भगवानले के भन्नुभयो अर्जुनलाई? मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म यानि कर्मयोग दुवै उत्तम छन्। मुक्तिका लागि कर्मको परित्यागले पनि केही असर पार्दैन र भक्तियोग रूपी कर्म गरे यिनीहरू दुईटै उत्तम छन्। अब भक्तियोग रूपी कर्म गर्यो भने तिम्रो प्रशंसा पनि हुन्छ, यो लोकमा आध्यात्मिक लाभ पनि पाइरहेका हुन्छौ, तिम्रो पेट पनि भरिरहेकै हुन्छ। कर्म भक्तियोग कर्मले दुईटै फाइदा भयो, आफ्नो लागि मात्रै भएन। त्यस कारणले तिमीलाई केही पनि क्लेश दाग लाग्ने भएन। अब यदि छोड्यौ भने पनि, कर्म छोडेर सन्यासी भयो भने र त्यही अनुसारले निभायो भने ठिक छ। यदि सकाम कर्मलाई छोडेर निष्काम भक्ति प्रेमपूर्वक कर्म गर्यो भने पनि दोष लाग्दैन। मुक्तिको लागि त दुईटै उत्तम छन्। तर यी दुई मध्ये कर्मको परित्यागभन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ बाबु भनिदिनु भयो। अहिले मलाई निश्चित गरेर भनिदिनुहोस् भन्नुभएको थियो अर्जुनजीले। त्यस कारणले भक्तियुक्त श्रेष्ठ कर्म गर्नुपर्छ, दिव्य कर्म गर्नुपर्छ। सकाम कर्महरू छोडेर, सकाम कर्मलाई हामीले के सम्झिनुपर्छ भने आफ्ना कामनाहरू, आफ्नो मात्रै उन्नतिहरू, इन्द्रिय तृप्ति, विशेष गरी इन्द्रिय तृप्तिका चाहना परिपूर्तिका कर्महरू, त्यसलाई अरूलाई त केही फरक परेन, उसले गर्यो उसले खायो, त्यसबाट केही पाएन अरूले भन्ने, त्यस कारणले त्यसको नगण्य सामान्य मात्रै कुरा आउँछ त्यो। त्यस कारणले इन्द्रिय तृप्तिको चाहना गर्नु यानि सकाम कर्महरू भवबन्धनका कुरा हो, भवबन्धनका कारण हो। मानिसले जबसम्म शारीरिक सुख सुविधाको स्तर बढाउने उद्देश्यले कर्म गरिरहन्छ तबसम्म ऊ विभिन्न प्रकारका शरीरमा देहान्तरण भइरहन्छ र भवबन्धन पनि पछिसम्म कायमै रहन्छ। यसको पुष्टि भागवतमा पनि यसरी गरिएको छ। अब मानिसहरू पागल भएर इन्द्रिय तृप्तिका पछि लागेका छन् र यो कष्टमय वर्तमान शरीर तिनीहरूको पुनर्जन्मका सकाम कर्महरूको फल हो भन्ने कुरा बुझिरहेका छैनन्। यसबाट पुनर्जन्म हुन्छ, इच्छा आकांक्षाहरू किन तिनीहरू त असीमित हुन्छन्, तिनीहरूले भोलि कहाँ लगेर छोडिदिन्छन्। आशाहरूले, इच्छाहरूले, कामनाहरूले त्यसको पूर्ति गर्दा गर्दै ऊ मिस्टेकमा पर्छ। त्यस कारणले निष्काम कर्म, भक्तिपूर्वक कर्म गर्नु श्रेयस्कर छ अर्जुन। सन्यास कर्मलाई त्याग दियो भने त सक्यो भने, पालन गर्न सक्यो भने त मुक्तिको लागि कुनै त्यो अप्ठ्यारो भएन, तर त्योमा नियम पुरा गर्न गाह्रो छ, चिप्लिन सकिन्छ। त्यस कारणले भक्तिमय कर्महरू गर्न सक्यौ भने तिम्रो सुनिश्चित छ, श्रेष्ठ हुन् ती कर्म भनेर सम्झाउनु भयो। श्रेयज्ञेयः स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। अब नित्य सन्यासीको बारेमा बताउनु छ, यानि अघि माथि तिमीले कर्मलाई त्याग्यौ भने पनि त्यो पनि दोष छैन, त्यसमा त्यागै बनेर सक्नु पर्यो, त्यागी बन्न चाहिँ भनेर भन्नुभएको थियो मुक्तिको लागि। अब यहाँ सम्झाउँदै हुनुहुन्छ, कर्म फललाई घृणा पनि नगर्ने, कर्मको इच्छा पनि नराख्ने, यही कार्य हामीले अवलम्बन गर्नुपर्छ। कर्म जस्तो फल आए पनि र आशा बिना गरेका कर्महरू, निराश भएर गरेका कर्महरू, कर्तव्य सम्झेर गरेका कर्महरू हामीले गर्नुपर्छ र त्यसबाट फल त भगवान्ले दिने हो, समयअनुसार दिने हो, सन्तोकी पनि बन्नुपर्छ, किनभने गरेको कर्म खेर जाँदैन। त्यस कारणले कुनै न कुनै फल प्राप्त हुन्छ र तिम्रो वासना अनुसारको प्राप्त नहुन सकेन भने पनि तिमी निराश नहुनु, यानि आशै नराख्नु पहिले नै त्यस्तो कर्म गर्नु। त्यस्तो कर्मफलको घृणा पनि नगर्ने, कर्मफलको इच्छा पनि नराख्ने व्यक्ति नित्य सन्यासी हुन्छ अर्जुन। त्यसलाई नित्य सन्यासी भन्ने सम्झिनुपर्छ। हे महाबाहो, निर्द्वन्द्वो हि महाबाहो सुखम बन्धात् प्रमुच्यते। यस्तो मानिसले सम्पूर्ण द्वन्द्वबाट रहित भएर, निर्द्वन्द्व भएर भव बन्धनलाई सजिलैसँग पार गर्दछ। यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। बन्धात् प्रमुच्यते, मुच्य हुन्छ। सांख्ययोगौ पृथक बाला प्रवदन्ति न पण्डिता एकमप्यास्थिता सम्यगुभयोर्विन्दते फलम्। भौतिक जगतको विश्लेषणात्मक अध्ययनलाई हामीले सांख्य योग भनेर चिन्छौँ। यो संख्यात्मक पनि हुन्छ, 24 तन्मात्रा, ज्ञानेन्द्रिय, पञ्च तन्मात्रा, कर्मेन्द्रिय आदि आदि गरेर मन, बुद्धि, अहङ्कार यिनीहरू सबै जोडेर यसरी सांख्य योगको कुरा पनि आउँछ। भक्तिपूर्ण कर्म पृथक, सांख्य योगौ च पृथक बालाः। अज्ञानीहरू मात्रै कर्मयोगलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन सांख्यभन्दा भिन्दै ठान्दछन्। यो अज्ञानीहरूले मात्रै, अज्ञानीहरू मात्र भक्ति यानि कर्मयोगलाई, जुन सांख्ययोगको जुन कर्मयोग बताउनु भएको छ अहिले भगवान्ले, भक्ति परक भएर कर्म गर, त्यसबाट तिमी फलको आशा पनि नराख र फल पाएको फलमा सन्तोष पनि गर भनेर भनिसकेपछि अब यहाँ सांख्ययोगको चर्चा गर्नुभयो। भौतिक जगतको विश्लेषणात्मक अध्ययन भन्दा भिन्दै ठान्दछन् अज्ञानीहरूले मात्रै, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। सांख्ययोगौ पृथक बाला प्रवदन्ति न पण्डिता। भक्तिपूर्ण कर्म भौतिक जगतको विश्लेषणात्मक अध्ययन, यो भक्तिपूर्वक कर्मलाई चाहिँ साधारण मानिसहरू, अज्ञानी मानिसहरूले भौतिक जगतको विश्लेषणात्मक अध्ययन भन्दा यानि भिन्नै ठान्छन्, अर्कै हो भन्ने ठान्छन्। तर यो ज्ञानी पुरुषहरूले वास्तवमा जो ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ।
भन्नाले यो कर्मयोग के अरे साङ्ख्य योग र कर्मयोग एउटै हो भन्ने बुझेको हो कि?
भौतिक अब यहाँ साङ्ख्य योगको कुरा के छ भने
साङ्ख्य योग र कर्मयोग फरक होइन भन्नुभयो।
यो भक्ति परक जुन कर्मयोग छ त्यो चाहिँ
र साङ्ख्य
र साङ्ख्य योग चाहिँ फरक होइन भन्ने कुरा यहाँ पुष्टि गर्नुभएको छ भगवान्ले। र साधारण मानिसहरूले साङ्ख्य योगलाई चाहिँ त्यसरी विश्लेषणात्मक यो हो भनेर छुट्याउँदैन अरे भन्ने कुरा पनि यहाँ गर्नुहुन्छ। तर जो जान्दछन् उनीहरूले तिनीहरूले यही कुरा भगवान्ले भन्नुभएको छ गीतामा भनेर यसरी प्रश्निन्छन् कि के त भन्दाखेरि निष्काम कर्म गरेर फलको आशा नराखिकन सबको लागि प्यारो हुने कर्म, अरूको लागि पनि उद्धार हुने कर्म, विकासमूलक कर्म भए फलानाले गर्दाखेरि यस्तो विकास भयो भन्ने पनि हुन्छ। यी कुराहरू पनि छन्। जसरी हामीले द्रव्य यज्ञका कुराहरू भए है, यी विविध यी कर्महरू परे नि त। अब ऊ चुप्प लागेर त बसेन, निष्क्रिय भएर मलाई यति भए खाना पुगेको म माला जपिरहन्छु भनेर बस्या भए ऊबाट केही प्रगति हुँदैन थियो, संसारलाई प्रेरणा पनि मिल्दैन थियो। यिनै कुराहरूलाई यहाँ जोड दिनुभएको छ। त्यस कारणले साधारण व्यक्तिहरूले त्यसरी सम्झिँदैनन्, जान्दैनन्, बुझ्दैनन्। तर मैले भने अर्जुन, भक्तिपरक कर्म गर, तिमी फलको आशा नराख र पाएको फललाई पनि तिमी सन्तोकी बन भनेर भन्नुभयो। अब यहाँ अलिकति स्पष्ट बनाऊ। भौतिक जगतको विश्लेषणात्मक अध्ययन साङ्ख्य, भौतिक जगतको विश्लेषणात्मक अध्ययनलाई नै साङ्ख्य। अब साङ्ख्यको उद्देश्य आत्माको अस्तित्वलाई खोज्नु हो। हेर्नु, अब तिनै योगहरूलाई अवलम्बन गर्दै जसरी इन्द्रियहरूलाई वशमा राख्नु है, त्यो गर्दै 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 अनि हामी ती 24-25वटा कुरा छन् त्यसमा। अब पञ्चमहाभूत, पञ्चतन्मात्रा हैन, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदि मन बुद्धिहरू यो अहङ्कारहरूभन्दा माथि उठेर जब आत्मतत्त्वलाई सजिलैसँग प्राप्त गर्ने, आत्मालाई विकाररहित बनाउने आत्मकल्याणका जुन साधनहरू अपनाइन्छन्, यो भौतिक जगतका आत्मा भगवान परमात्मा हुनुहुन्छ, श्रीकृष्ण श्री विष्णु हुनुहुन्छ। भगवानको भक्ति भन्नु नै परमात्माको सेवा हो। यसरी साङ्ख्ययोगले त्यो भावना कर्म नगरी बस्न सकिँदैन। त्यस कारणले के गर्ने त कर्म भन्दाखेरि भगवत प्रीत्यार्थे कर्म गर्ने। भगवानलाई प्रीति हुने कर्म भनेको के त भन्दाखेरि भगवानको मूर्तिमा प्रशस्त हामीले भोग सामग्री तयार गरौँ, प्रशस्त वस्त्र आदि तयार चढायौँ, सेवा पनि भयो, त्यसलाई प्रसादको रूपमा हामीले प्राप्त पनि गऱ्यौँ। एउटा तरिका त्यो छ अहिले चलेको भने। अर्को कुरा सेवापरक कर्महरू, भगवानको मूर्तिमा गएको छैन, दर्शन गरेको छैन, तर मन्दिर निर्माणलाई सहयोग गर्यो उसले। हेर्नुहोस्, त्यो कति भगवत प्रीत्यार्थे भयो नि त, त्यो भगवान्लाई प्यारो लाग्यो भयो। त्यस्ता कर्महरू गर्नु हाम्रो लागि कर्तव्य हुन्छ र तिनै कर्महरूको कुरा यहाँ भगवान्ले प्रस्ट्याउनु भएको छ। यत साङ्ख्यैः प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं साङ्ख्यं च योगं च यः पश्यति स पश्यति। यत जुन साङ्ख्य दर्शनद्वारा यत साङ्ख्यैः प्राप्यते प्राप्त हुन्छ। के प्राप्त हुन्छ? साङ्ख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ। अब जोडिँदै आएको कुरो अब बुझौँ, त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अब भक्तिमय कर्ममा पनि त्यो साङ्ख्यको सम्बन्ध बराबर राम्रो रह्यो नि त, किन भाषा मात्रै फरक भए जस्तो भयो। किनभने आत्मकल्याणका लागि यी मन इन्द्रियहरूलाई जित्नु अनि तन्मयता हुनु, सेवापरक हुनु। अब इन्द्रियलाई जित्नु भनेको इन्द्रियले हामीलाई बिगार्नतिर लगेनन्, यता भइगयो, शुद्ध भइगयो। कानले राम्रा राम्रा कथा सुन्ने, राम्रो बाणी सुन्ने, आफ्नो वचनले अरूलाई नघोच्ने, भगवानको नाम गुण गाउने, अरूलाई घाउ शीतल बनाउने बाणी बोलिदिने, हैन?
यिनलाई नै भक्तिमय कर्म भन्यो होइन हजुर?
हजुर
यी कर्महरू जो छ नि सम दम जति गर्न सकिन्छ नि यी भक्तिमय कर्महरू
हजुर हजुर, भक्तिमय पनि भए, यसैको अर्को भाषाले साङ्ख्य योगको पार गरेको पनि भयो, पालन गरे सरह भयो।
पालन गरे सरह भयो।
त्यसो हुनाले यसैलाई मात्रै भगवान्ले राम्रो भनिदिनु भयो यही कर्मलाई। त्यस कारणले भक्तहरूले गर्ने कर्महरू पनि यिनै हुन्, भगवत भक्तहरूले गर्ने कर्म यिनै हुन्। किन? भगवानको प्रीतिको लागि र कल्याण, अरू समाज कल्याणका पनि कुरा भए, यसमा आत्मकल्याण पनि भयो।
परोपकार पनि भयो, भगवान प्रीत्यर्थ ईश्वर प्रीत्यर्थ कर्म पनि भयो।
बस कर्म पनि भयो। अब परोपकार कति अनिवार्य कुरा छ। अब हामीले यो परिसरमा बसेका छौँ, हेर्नुहोस्। अब एउटा भजन गर्नेले, आत्मकल्याण गर्नेले भजनै गरेर मात्रै पनि गर्न सक्छ, अरूको मन नदुखाई। तर यो विकासहरू पनि चाहिएको रहेछ त। आज हामी यहाँ बसेर सत्सङ्ग गर्न पाएका छौँ, यो कसैको then हो। त्यो जसले दिएर यो कार्य भइरहेको छ, अहिले निर्माण पनि भइरहेका छन्, उद्यानहरू पनि निर्माण भइरहेका छन्। आखिर यो मन्दिरसँग सम्बन्धित कुरा हुन्, आश्रमसँग सम्बन्धित कुरा हुन्। त यसमा के पर्यो त भन्दाखेरि यो निष्काम कर्म भए गरे नि त उनीहरूले,
धेरैको कल्याण भयो, कल्याण पनि भयो।
धेरैको कल्याण पनि भयो। त्यस कारणले उनीहरू पनि सन्तोक गरे, हामीले यति दियौँ। उनीहरूको निष्काम कर्म अन्तर्गत, भक्तिपरक कर्म अन्तर्गतको यो परिणाम हो। त्यस कारणले यस्ता यस्ता कर्महरू चाहिँ भगवान्लाई प्रिय लाग्छन् र तिमीले पनि यस्तै कर्म गर भन्नुभएकै छ नि। आफू आधी पेट बसेर भए पनि अरूको पेट भर भन्नुको मतलब आफूले त्याग गरेर अरू विकासमा केही लगाऊ, अरूलाई पनि कल्याण मार्ग प्रशस्त गर, आफू मात्रै सुखी नबन, अरूलाई त्यही कुराहरू विभिन्न भाषामा बुझ्नुपर्छ। त्यस कारणले यो सम्झाउनु भएको पावन प्रसङ्ग हामीले सुन्यौँ। साङ्ख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। आत्मकल्याण त भयो भयो, यता पनि राम्रो विकास भयो, अरूलाई पनि कल्याण भयो, अरूले पनि दुवाई दिन्छन् र समाजको पनि उत्थान भइरहेछ, आध्यात्मिक उत्थान पनि भइरहेको छ। अत जसले यी साङ्ख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ त्यही द्रष्टा स्पष्ट द्रष्टा हो।
ये पश्यति सपश्यति, त्यसै गरी ये पश्यति सपश्यति,
यदि सपश्यति सपश्यति, यसलाई देख्ने त्यो यथार्थ द्रष्टा हो। जसले देख्यो सो देख्यो, जो देख्यो सो देख्यो, यथार्थ देख्यो, त्यो भावना।
यथार्थ देख्ने, यथार्थ देख्यो।
नभए त अघि भन्नुभएको थियो नि, अज्ञानीहरूले त अलग देख्छन्, बुझ्दैनन्। तर बुझ्नेले यसरी गरेको कुरालाई बुझ्नेले जुन कार्य सम्पन्न गर्यो त्यो राम्रो गर्यो र जुन उसले अनुभव गर्यो त्यो सही अनुभव गर्यो, यथार्थ द्रष्टा त्यही हो मेरो विचारमा भनेर भगवान्ले सम्झाउनु भएको पावन प्रसङ्ग गीताको माध्यमबाट हामीले पाँचौँ श्लोकलाई श्रवण गऱ्यौँ र अगाडि भोलि हामी श्रवण गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको जय। ओम। हामीले आज एउटा दिव्य भजनको चर्चा गरेका थियौँ, त्यसलाई पुनः हामी पेश गर्नेछौँ। कर्मयोगको ऊर्जाद्वारा, कर्मयोगको ऊर्जाद्वारा उन्नतिशील बनाऊ, कर्मयोगको ऊर्जाद्वारा उन्नतिशील बनाऊ। उन्नतिशील, आफू मात्रै उन्नति होइन, समाजको उन्नतितिर लैजाउँ। यिनै गीताका यी प्रसङ्गहरू। अब ज्ञान योगले आफ्नो चिन्मय आत्मस्वरूप चिनौ, ज्ञान योगले। अब हिजो हामीले प्रसङ्ग सुन्यौँ, ज्ञान कुन हो त भन्दाखेरि सारा चराचर जगतमा परमात्माको अंश व्याप्त छ, हो कि त्यो।
यो जान्नु नै ज्ञान हो। कतिवटा पुस्तक रटोस्, विश्वका कुराहरू दिमागमा राखोस्, तर उसको मनमा परमात्मा छन् भन्ने कुरा अनुभूति गर्न सकेको छैन आँखा खोल्दा भने त्यसलाई ज्ञानी भन्न मिलेन, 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 मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। तर केही पनि नजानेको होस्, बिचरा साधारण होस्, यदि उसले यो सबै चराचर जगत परमात्माको हो मात्रै भन्यो भने पनि त्यो ज्ञानी भन्न सकियो। त्यो भावना जागृत भयो।
भागवतमै भन्छ नि, दुःखम वाइ मह्यं सर्वदम मह्यं च पढ्नुभयो नि
बस हो हो। ज्ञान योगले आफ्नो चिन्मय आत्मस्वरूप चिनौ। अब भक्ति योगले विश्व सबै यो प्रभु मन्दिर सम्झौ। भक्ति योग आयो। अब त्यहाँ के आयो त भन्दाखेरि यो सारा मूर्तिमा मात्रै होइन, यहाँ हनुमानजी हुनुहुन्छ, परतिर गणेशजी हुनुहुन्छ, यहाँ राधाकृष्णको सानो प्रतिमा छ, अनि मन्दिरमा विभिन्न मूर्तिहरूमा मात्रै होइन कि सारा जगतभरि नै मन्दिरै हो यो सारा जगत परमात्माको भन्ने कुरा भक्ति योगले जनाउँछ। भक्ति भइसकेपछि व्यक्ति त्यो भावले हिँड्छ, जहाँ पनि उसले परमात्मा देख्छ। देख्न सक्नु हाम्रो जरुरी छ, सकेका छैन भने देख्नु पर्यो। भक्ति योगले विश्व सबै यो प्रभु मन्दिर सम्झौँ, अविरल शान्ति सुधारस पिउँदै युग युग धन्य बनौ। अविरल शान्ति सुधारस पिउँदै युग युग धन्य बनौ। शरणागतिको पथमा लागि जीवन अब त सुधारो सुधारो, जीवन अब त सुधारो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। बडा दिव्य उपदेश हामीले श्रवण गऱ्यौँ र भक्ति पनि भजन पनि त्यही प्रकारको छ। जसरी त्यागीको अम्बल हिंसा छाडी, त्यागीको अम्बल हिंसा छाडी, सात्विक भई अवलम्कौँ। सात्विकतिर लम्क्यौँ। हेर्नुहोस्, हामीलाई किन बुद्धि आउँदैन भन्दाखेरि सारा जगतका मानिसहरू हेर्दाखेरि हट्टाकट्टा छन्, तर जान्दैन कि परमात्मा व्याप्त छ जगतमा, परमात्माको अंश हुन् भन्ने कुरो जान्दैन। यो किन होला त भन्दाखेरि एउटा कारण त मेरो अनुभवमा अहिले हामीले चर्चा गरेका कुराहरू उनलाई पल्ला पर्दैन, अध्ययन गर्नुपर्छ।
सत्सङ्ग गर्नुपर्छ, सात्विकी आहार विहार गर्नुपर्छ। नभए त यो घुस्दै त घुस्दैन, बाहिरबाट फर्किन्छ, राम्रै कुरो नि फर्किन्छ, ए भन्छन्, सुनाउँदाखेरि ए यस्ता कुरा छोड भन्छन् भन्दैन। त्यो केले बनाएको भन्दाखेरि त्यो भारी खानेकुराले, हिंसात्मक खानेकुराले, दूषित खानेकुराले त्यो पस्न नदिएको, सरलता आएकै छैन शरीर। सरलता आउने व्यक्तिले त्यो भन्दै भन्दैन, अब यो हो, यो साँच्चै के हो त यो जगत भन्न थालिहाल्छ, बुझ्न कोसिस गरिहाल्छ। त्यस कारणले पनि भन्नुहुन्छ अम्मल, हिंसा, यी दूषित खानेकुरा छोडेर सात्विकी भएर लम्क्यौँ। अब शान्ति चेतना वरपर छर्दै ज्योतिपुञ्ज भई चम्कौँ। ज्योतिको पुञ्ज जस्तो भएर आफू चम्किनु पर्यो, अरूलाई प्रेरणा मिल्नु पर्यो, अरूको लागि पनि मार्ग प्रशस्त उज्यालो मार्ग प्रदान गर्न सक्ने हुनु पर्यो। आफू तयार भएर अरूलाई पनि प्रेरणा दिनु पर्यो। गुरुजी कसो हो के हो भन्ने कुरा हामीले सोधेर त्यसरी बताउने, उनीहरू जिज्ञासुहरूलाई यो हो आओ भन्न सक्ने, त्यस्तो भएर चम्किनु पर्यो।
आफूमा सत्वगुण नभइकन र आफू सत्वगुणी नभइकन यस्ता कुराहरू बुझाउन नि सकिन्न, बुझ्नेले पनि बुझ्दैन।
हुँदै हुँदैन, बुझ्नेले बुझ्न पात्रतै हुँदैन र आफूले बुझाउन पनि सकिँदैन, लाख प्रयत्न गरे पनि।
बुझ्दैन। होइन।
त्यस कारणले यदि कसैले देखेको छ अब कि त उसैको आँखा दिनु पर्यो।
हजुर।
एउटा गीतमा भनेको छ प्रष्ट रूपमा, त्यो गीत सुनेपछि मलाई आनन्द, जस्तै कोही मेरे आँखों से देखे तो समझे कि तुम मेरे क्या हो।
हजुर।
अब मैले देखेको छु, अर्काले देख्दैन, मेरो आँखा फुकालेर दिँदा देख्छ फेरि, तर त्यो सम्भव छैन।
देखिनु। सम्भव भएन।
भावनाले त्यो बुझ्नु पर्यो कि ओहो उहाँले देख्नुभयो भने उहाँमा भएको निपुणताले देख्नुभयो, म पनि साधना गर्छु, देख्ने कोसिस गर्छु भनेर लाग्नु पर्यो। त्यस कारणले यहाँ भजनले पनि अब त्यसरी लम्क्यौँ, हामी पनि सात्विक बनेर लम्क्यौँ, कुअम्मल र हिंसाहरू छोडेर लम्क्यौँ र शान्ति चेतना छर्दै ज्योतिपुञ्ज भएर चम्क्यौँ। अर्को नश्वर सम्पत्तिमै नहराई। अब सकाम कर्महरूको कुरा आयो, त्यसलाई छोड्ने, नश्वर सम्पत्ति मात्रै भेला गर्ने होइन। नश्वर सम्पत्तिमै नहराई अमर सम्पदा रोजौँ। अमर सम्पदातिर जानु पर्यो, अब अविनाशीले अँगाल्नु पर्यो, यतापट्टिकोलाई मात्रै जगेर्ना गर्ने होइन। मरिमरि थुपारो खाना बेलामा अब रोग लाग्दैन, खाना हुँदैन, किन कमाएछु म भन्न थाल्छ। बरु मैले बेलामा बुद्धि आएको म अर्को नमासी नै कमाउने थिएँ, ननासी नै कमाउने थिएँ भन्छ बिचरा, रुन्छ। के गर्नु पर्यो बेलामा, सबैको त्यस्तै भइरहेछ जगतमा। अब यहाँ अर्को अन्तिम शब्द, जन्म जन्म सँग जाने साथी कुन हो त्यो अब खोजौँ। जन्म जन्मसँग जाने साथी त्यही परमात्मा हो, आत्मा। आत्मालाई हामीले विकार रहित बनाएर अन्तिममा सास जाँदाखेरि हाम्रो त्यस्तो भइदिएको खण्डमा त जीवन सफल भयो, यो उताको आत्मा पनि निर्विकार भएर अर्को जन्म लिँदैन। नभए त बासना शेष रह्यो भने त जान्छ त, थोरै छ भने पनि जान्छ। एउटा यहाँले सुन्नुभयो, नृग राजाको उदाहरण दिमागमा आयो। नृग राजा भन्ने थिए,
मृग मृग
नृग राजा थिए जो गाई दान गर्नेवाला, प्रशस्त गाई दान गरेर ठुलो पुण्य कमाए। हेर्नु, एउटा गाई दान गर्दैमा पनि जीवन मुक्त हुने पुण्य प्राप्त हुन्छ। गौमाताको त्यस्तो महिमा छ, शास्त्रले पनि बनाएको छ, गाई दान गर्नुपर्छ विधिवत। एउटा गाई दान गरियो भने पनि जीवन सफल भयो, 84 फन्दा छुट्यो। अब उनले त दिनौँ गर्थे, कति गर्थे अरे भने भगवान्लाई भन्थे उनले, अहङ्कार आएछ महाराज मलाई चिन्नु भएको छैन,
गर्ने।
एकचोटि यदुवंशहरू भगवानका साथमा खेल्नलाई यस्तै उद्यान बगैँचामा जानुभएको, एउटा तलाउ रहेछ त्यहाँ बिचमा, तलाउमा कुवामा प्यास लागेर केटाहरू गएछन् पानी खान। खेल्दा खेल्दै गर्मी थियो, द्वारकाको कुरा, फुटबल खेल्दै थिए, गर्मी भयो, पानी खान पानी छ्याप्न भनेर गएको त छेपारो, ठुलो छेपारो भरिरहेको रहेछ कुवामा। अनि अब पानी सानी खाने त उनीहरूलाई भएन, सातो गएको, राम राम के देख्नु पर्यो यो, जो हजुरबालाई भनौँ, बुबा हजुरबा कृष्णलाई भन्न गए, महाराज महाराज दादाजी पिताजी यसरी भनेर ल्याए। ल्याएर भगवान्ले उनीहरूले प्रयास गरे सकेनन्, भगवान्ले यसो छोइदिनु भएको थियो, प्रकट भयो। को हौ तिमी भनेर भन्दाखेरि महाराज मलाई चिन्नु भएन र। ल मलाई चिन्नु भएन र भन्छ। होइन तिमीलाई मैले सोध्दैछु, भन न, मेरो नाम त सुन्नुभएको होला भन्छ। अब अझ भन्नुको साटो, परिचय दिनुको साटो, मेरो नाम त यता कता सुन्नुभएको, अहिले प्रचलनमा छ मेरो नाम, केमा भाइरल छु म, केमा भन्दा जो धेरै गाई दान गर्नेवाला मै हुँ संसारमा। अरे बाफरे कति गऱ्यौ त, बरु आकाशका तारा गन्न सकिएला महाराज, मैले या त धरतीको धुलो गन्न सकिएला भनेर लगाइहाल्यो धेरै। कसैले यत्रो साप देखे, यत्रो, यो पनि ठुलै हो नि, राम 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 आज यत्रो साप भन्छन्। अनि ऐ त्यत्रो साप हुन्छ, यत्रो त थियो हौ, फेरि फड्कारेपछि यत्रो थियो, उता हेर्न नभए त्यहाँ भरे कत्रो हुन्छ। त्यो हिसाबले उसले धुलोको कण गर्न सकिएला बरु मैले गरेको सकिएन भनेर भन्दाखेरि किन त त्यत्रो गरेर रहेछस् त, किन छेपार भएर आज यहाँ आएको थिइस् त अघि भन्दाखेरि महाराज यस्तो यस्तो कारणले हो। के कारणले भन्दा मैले दान गरेको गाई ब्राह्मणजीले लाँदै हुनुहुँदो रहेछ, फुत्किएछ, गोठको प्यारो लागेर माया लागेर भागेर यता आउँदाखेरि अब उहाँले पनि भेट्नु भएन, यता आएर मिसिसकेछ। भोलिपल्ट मैले अर्को ब्राह्मणलाई दान गर्ने बेलामा चिनिनँ हिजोको गाई, अब त्यही परेछ संजोगले, लाँदै रहेछ। लाँदाखेरि खोज्न आउने र यता लानेको भेट भएछ। भेट भएपछि त मेरो मेरो भन्ने भयो, चिने उनले। यताबाट भर्खर ल्याएको छ उसको पनि हो, उसले पनि हिजै ल्याएको उसको पनि हो, अब भयो फसाद भयो। अब निर्णय गर्न लु त राजा कहाँ जाउँ, दरबारमा जाउँ, हामी झगडा नगरौँ भनेर दरबारमा आएछन्। म कहाँ भेटेँ, अब मैले कुनै निर्णय दिन सकिनँ, शान्त हुनुहोला, शान्त हुनुहोला, बोलो भक्तवत्सल भगवानको। ल मैले शान्त भन्नुहोला। अब निर्णय दिन सकिनँ, त्यस कारणले गल्ती त भयो मबाट, तर अन्जानमा भयो, त्यस कारणले मबाट गल्ती भयो। मैले हिजो दान गरेको गाई डबल दानमा पर्यो। अब उता रिसाइ पनि रहेछन् ब्राह्मण, नभेटाएर उनीहरू पनि सन्तुष्ट भएको छैन। मैले सन्तोष गर्न सकिनँ, मनमा अलिकति कसर रह्यो, त्यत्रो कार्य गरेँ तर कसर रह्यो, के गर्ने, उनले मेरै चाहिन्छ हिजोको भन्छ। यस्ता यस्ता कुराले म अलिकति चुकेँ महाराज भनेर भगवान्लाई सङ्केत गरेँ। अनि आज यो जुन फल भोगेँ मैले अघि, यमराजले चित्रगुप्तले लगेर हिसाब हेर्दै जाँदाखेरि अलिकति मिस्टेक रहेछ तपाईँको महाराज, राम्रो काम गर्नुभएको थियो, यस्ता मान्छे त कमै हामीले पाउँछौँ, र तपाईँलाई अब सजाय त भोग्नैपर्छ, धेर थोर थोरै भए पनि भोग्नुपर्छ, धेरै भए पनि भोग्नुपर्छ, धन्न संजोगले हजुरको थोरै रहेछ, के गर्ने, तपाईँ पहिले दुःख भोग्ने कि कष्ट भोग्ने कि पहिले सुख भोगेर लास्टमा भोग्ने, त्यो त छुट्छ, खाता हाम्रो हराउँदैन हिसाब, हरेक जनको हिसाब हराउँदैन हेर्नुहोस्।
हजुर।
भनेपछि ल यो थोरै भएकोलाई चाहिँ सकिहालौँ त, अनि पछि एकैचोटि ढुक्कले सुख भोगौँला भनेर म यो थोरै भएको भोग्नलाई यसरी अर्को योनि पाएछु महाराज, आज हजुरको स्पर्शले हजुरको कृपाले मैले पाएँ, ल म गएँ पनि भनेर त्यहाँबाट उता त गफै भयो।
हजुर।
अब सधैँ सबै राम्रै राम्रो छ, अब के गफ गरिरहनु भएछ उसलाई, त्यसै अहङ्कारी त्यस्तो हुन्छ। त्यस कारणले यहाँ के प्रसङ्ग आएको थियो भनेपछि हामीले अलिकति पनि गल्ती गऱ्यौँ भने गाह्रो हुन्छ। त्यस कारणले सात्विकी भएर लम्केर अहङ्कारहरू छोडेर प्रभुका भएर प्रभुको सेवा गर्ने रहर जगाउँदै नश्वर सम्पत्तिमा नहराइकन अमर सम्पदा रोजौँ। जन्म जन्मसँग जाने साथी कुन हो त्यो चाहिँ अब पत्ता लाउँ, यताको होइन भन्ने भावमा हामी एउटा उदाहरणमा प्रवेश गरेका थियौँ। हामीसँग जन्म जन्ममा जाने साथी परमात्माको आत्मा, परमात्माको आत्मा हामीमा छ, छँदैछ। कति हामी बहुमूल्य धनी छौँ हामी, किन भन्दा परमात्मा रूपी आत्मा मसँग छ। तर त्यो आत्मालाई मैले अब बुझाउन सक्नु पर्यो सकुशल। त्यही प्रयास यहाँहरू पनि गर्दै हुनुहुन्छ माला लिएर, नभए कामै छैन माला जप्नु।
हजुर।
खायो शुद्ध गर्दा भइहाल्यो। बिहान उठेर सकि नसकी ढाड दुखेको छ, मन्दिरमा आउनुहुन्छ, बुढी भएका आमाहरू आउनुहुन्छ, कोसिस गर्नुहुन्छ, सुन्नुहुन्छ, भलै अब सबै कुरा व्यवस्थित गर्ने कोसिस गर्नुहुन्छ, शरीरले साथ नदिँदा पनि। त्यस कारणले हामीले जन्म जन्मसँग जाने साथी चाहिँ लान सक्यौँ भने हामी सम्पन्नवाला भयौँ, हामी सर्वसम्पन्न छौँ। हामी कोही गरिब छैन। एउटा गरिब छ भनेर रुनु पर्दैन भाइ, तिमीसँग परमात्माको आत्मा छ, त्यो आत्मा यति शान्त आत्मा छ, यति प्रसन्न आत्मा छ, तिमीभित्र उसैको अंश हो त्यो, उसैको गुण सम्पन्न छौ तिमी। तिमीलाई के भयो त भन्दाखेरि प्रभु खाना छैन भन्छ। खाना दिएपछि सन्तोक हुन्छ उसलाई, बराबर भयो।
हजुर।
अब अरू पनि इच्छा हुन्छ नि, किनभने यो विकारमय संसारमा हामी छौँ, अनेकौँ इच्छा कामनाहरू हुन्छन्। त्यसलाई यदि हामीले शमन गर्न सक्यौँ भने, दमन गर्न सक्यौँ, शमन गर्न सक्यौँ भने अब त्यो निर्विकार आत्मा र परमात्माको बराबर हिसाब बुझाउन सकेको खण्डमा अब केही रहँदैन। अब त्यो चाहिँ जन्म जन्मसँग जाने साथी कुन हो त्यो चाहिँ अब खोजौँ। यता अरू नश्वर सम्पत्तिले हामीलाई नहुने रहेछ, एकदम सात्विकी पनि हुनुपर्ने रहेछ, नभए बुद्धि नै आउँदैन रहेछ, केही कुरै बुझिँदैन रहेछ। कमसेकम बुझ्यो भने त मनमा रहिरहन्छ नि, मैले बुझेको छु, गर्न सकिनँ प्रभु, मैले बुझेको छु, मैले बुझेको छु, भोलि उसैमा पुग्छ चिन्तन।
धेरै उत्तम कुरा गर्यो।
त्यो भावनाले हामी अगाडि बढ्नेछौँ। बोलो भक्तवत्सल भगवानको जय।
मतलब पनि साथै जाने साथी खोज्नु पर्यो।
हजुर, त्यो साथै जाने त्यही आत्मा हो। आत्मा पनि फेरि साथ कसरी जान्छ भन्दा निर्विकार गयो भने मात्रै जान्छ, नभए यतातिर हिसाब रह्यो भने, अलिकति हिसाब रह्यो भने, अघि मृगको उदाहरण हामीले त्यसैमा गएका थियौँ कि अलिकति हिसाब रह्यो भने चुक्न पर्छ।
हजुर।
एक योनि भए पनि त पशु योनिमा पाइयो। फेरि के हुन्छ भने मेरो अनुभव, मलाई अनुभूति भएको, एउटा मात्रै जीवन तैँले पशु योनिमा बिता भन्नुभयो भने त्यो उसको रत हुन्छ, त्यहाँ पशुमा रत हुन्छ, उसलाई अर्को योनि पनि त्यही पाउन इच्छा हुन्छ, किनभने उसका सन्तान हुन्छन्, उसको खानेकुराको इच्छा हुन्छ। अन्त्य मति सा गति, अन्तिममा उसको मति त्यतैतिर घुम्न थाल्छ कि मैले बिर्सेँ, मैले एक जुनीको लागि आएको थिएँ, अब जानुपर्छ यो भनेर ऊ त्यो विकार रहित हुन सक्दैन उसले, त्यो कमजोरी हुन्छ, किनभने उनीहरूको योनि नै त्यस्तै हुन्छ। त्यस कारणले हामीले मानवबाट चिप्लिनु पऱ्यो भने दलदलमा फसिन्छ भनेको कारण यो। अलि परतिर गयो उक्सिनलाई झन् दलदल, अलि परतिर गयो यहाँ अर्को जुनी गयो झन् झन् भाँसिँदै जान्छ। र राम्रो योनिमा मानव, त्यहाँभन्दा सेकेन्ड योनि कुन छ भनिन्छ, कुकुरको योनि भन्छन् मान्छेहरू, कुकुरबाट मानव हुन्छ भन्छन्, त्यो मुक्ति हुने क्रममा उतातिर बाँदरबाट हुन्छन् अथवा कुकुरबाट के भन्छन्, यो कुकुर अन्तिम योनि हो, यसबाट मानव हुन्छ भन्छन्।
बाँदरबाट पनि भन्छन् नि।
खैर एउटा उदाहरणको लागि हामी सम्झौँ, मानवभन्दा अर्को योनि गाई हुनसक्छ अथवा के हुनसक्छ, त्यहाँ गयो भने त्यसैको रतिले फेरि उँधो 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 जाने सम्भावना हुन्छ। त्यस कारणले यो जोनीबाट चिप्लिने होइन, दह्रो समाएर यतातिर बल गर्नुपर्छ। ऊर्ध्वं गच्छन्।
मनुष्य जीवन परमात्माले दिनुभएको नै अब न तिमीहरू सुध्र, तिमीहरूले मलाई चिन भनेर दिनुभएको, दया गरेर कृपा बर्साउनु भएको हो।
दिनुभएको ठुलो कृपा वर्षाउनु भएको छ।
त्यसैले हामीले बुझ्न सकेनौँ भनेदेखि गइयो।
गाह्रो आत्मसात गर्नु पर्यो यसलाई। र हेर्नु न, लाख लाख जुनी पार गरिकन मानव जुनीमा आयौँ, प्रभुको करुणाबाट सुनौलो चेतन जीवन पायौँ। प्रभुको करुणाबाट अब चेतना पनि आएको छ, अब मुक्तिद्वारमा छौँ, अवसर नगुमाउँ।
प्रभुका भइकन प्रभुकै सेवा गर्ने रहर जगाउँ।
हो।
यो भावनालाई हामीले सधैँ शिरोधार्य गर्नुपर्छ। आनन्द कन्द भगवानको जय।